शिवरत्नपुरमा 2035 सालतिर बस्ती बसेको थियो, तर 40 वर्ष भइसक्दा समेत गाउँलेले जग्गाको लाल पूर्जा पाउन सकेका छैनन्, जसका कारण कतिपय सरकारी सेवाबाट समेत वञ्चित हुनु परेको उनीहरूको गुनासो छ।
अब लाल पूर्जा नभएपछि त समस्या धेरै नै हुन्छ। जस्तै हामीले अब उता काम गर्न जानु पर्यो भने बैंकको काम, हामीलाई केही ऋण चाहियो भने पनि ऋण अब धरौटी राख्नु पर्यो भने तपाईको लाल पूर्जा खै भन्ने गर्दछन्। हामीले नलका वा अन्य बोरिङहरूको माग गरेका थियौँ, तर त्यहाँबाट पनि तपाईको लाल पूर्जा बिना हामीले दिन सक्दैनौँ भने।
यसअघि लाल पूर्जा दिने भन्दै नाप नक्सा, कित्ता काठ लगायतका काम भए। गाउँलेबाट 10 वर्षको राजस्व पनि एक मुष्ट रूपमा उठाइयो। चुनावका बेला लाल पूर्जा उपलब्ध गराइदिने भन्दै भोट माग्ने नेताहरूले पछि बाचा पूरा नगरेको स्थानीयको भनाइ छ।
अब गर्छु भन्छन्, अब खोइ अब कहिले गर्ने हो। भोट माग्न आउने बेला त उनी भने कि हामी लाल पूर्जा दिलाउँछु, यस्तो सुविधा गराउँछु, त्यस्तो सुविधा गराउँछु, र अहिलेसम्म के पनि गरेको छैन।
प्रदेश सरकारले भूमि सम्बन्धी ऐन नबनाउँदा लाल पूर्जा वितरण गर्नमा अडचन भइरहेको स्थानीय सरकारको दावी छ। कैलाली गाउँपालिकाका अध्यक्ष लागुराम चौधरीले लाल पूर्जाविहीन नागरिकको तथ्याङ्क संकलनको तयारी भइरहेको बताउनु भएको छ।
त्यो चाहिँ यहाँ अब मैले नै प्रदेश सरकारबाट पहल गरेर त्यो चाहिँ यहाँ जसरी पनि झोलुङ्गो बनाउनुपर्छ भनेर त्यो अहिले चाहिँ हामी सुरुवात गरेका छौँ। र अब जुन यो अहिले सीमाकै रूपमा चाहिँ यो रोडहरू चाहिँ निर्माण भइराखेको छ, यसले पनि अब कति अब 4, 5, 10 वर्षसम्म कति लाग्छ पुल बनाउनलाई, उसले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। तर हामीले चाहिँ हाम्रो गाउँपालिकासँग जोडिएको हुनाले आफ्नो पहल गरिरहेका छौँ।
सीमा क्षेत्रमा बस्ने नागरिकले लाल पूर्जा नहुँदा नेपाली भएको समेत महसुस गर्न सकेका छैनन्। उनीहरूलाई कानून सम्मत रूपमा लाल पूर्जा दिएर राज्यले प्रदान गर्ने सेवा सुविधाको पहुँचमा पुर्याउनु आवश्यक छ। धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।